प्रधानमन्त्री विरुद्ध अफवाह फैलाएको आरोपमा प्रसाई पक्राउ, बुधबार अदालतमा पेश गरिने। गत असोजमा परेको अविरल वर्षाले देशभर ऊर्जा र सिँचाइ क्षेत्रमा 13 अर्ब रुपैयाँको क्षति। देशमा शान्ति सुरक्षासँगै अनुशासन कायम गराउनु पर्नेमा गृहमन्त्री लेखकको जोड। पोखरा महानगरका 19 कर्मचारी नहटाउन उच्च अदालतको अन्तरिम आदेश। र अन्डर 19 को अभ्यास खेलमा कर्नाटकले जित्दा नेपालको हार। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 5 गते बुधबार, मार्ग कृष्ण पक्षको पञ्चमी तिथि, तदनुसार 2024 नोभेम्बर महिनाको 20 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले ऐतिहासिक कालदेखि नै नेपाली जनताको धार्मिक, सांस्कृतिक र सामाजिक जीवनसँग समीप रहेको नेपाल सम्बत हाम्रो देशको राष्ट्रिय र मौलिक सम्बत भएको बताएका छन्। समाज सुधारक शंखधर साखुवालाई राष्ट्रिय विभूति घोषणा गरिएको 25 वर्ष पुगेको अवसरमा राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा उनले आफ्नै देशको नामबाट स्थापित विश्वको एउटै मात्र सम्बत भएकाले नेपाल सम्बत सम्पूर्ण नेपाली जनताको गौरवमय राष्ट्रिय सम्पदा पनि भएको बताएका छन्। राष्ट्रपति पौडेलले शंखधर साखुवाले आफूले आर्जन गरेको निजी सम्पत्तिलाई समाजका गरिब तथा उत्पीडन समुदायको हितमा प्रयोग गर्नु विश्वका लागि पनि एक उदाहरणीय कार्य भएको बताउँदै उक्त लोक कल्याणकारी कार्य तत्कालीन नेपाली समाजका लागि आफैमा एक क्रान्तिकारी कदम भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार बिहान भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। अदालतका न्यायाधीशले मंगलबारै पक्राउ अनुमति दिएकाले एकै दिन उपस्थित गराएर म्याद थप गराउने प्रहरी तयारी थियो। प्रसाई निकट केही कानुन व्यवसायी अदालत समेत पुगेका थिए, तर प्रहरीले मेडिकल जाँच गराएरै सीआईबीकै हिरासतमा राख्यो। स्रोतका अनुसार प्रसाईलाई मंगलबार अदालतमा उपस्थित नगराउनुको कारण उनी विरुद्ध कुन कुन कसुरमा अनुसन्धान गर्ने भन्ने हुनु हो स्पष्ट नहुँदा पक्राउ गरिएर हिरासतमा राखिएको हो। स्रोतका अनुसार प्रसाईलाई मंगलबार अदालतमा उपस्थित नगराउनुको कारण उनी विरुद्ध कुन कुन कसुरमा अनुसन्धान गर्ने भन्ने स्पष्ट नहुनु नै हो। प्रहरीले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुट्टा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको छ। कतिपय सरकारी अधिकारीहरूले भने ब्याङ्किङ कसुरको मामलामा प्रसाई विरुद्ध अनुसन्धान गर्नुपर्ने राय दिएका थिए। स्रोतका अनुसार यही छलफलका बीच कार्यालय समय घर्किँदा प्रहरीले प्रसाईलाई मंगलबार अदालतमा उपस्थित गराएन। सीआईबीका एसपी बोगटीले भने अदालत 4 बजे बन्द हुने र डकुमेन्टेसनका कामहरू नसकिएकाले मंगलबार म्याद थप नगरिएको बताएका छन्। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जियोटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए। त्यसबेला उनले केही कागजातहरू देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबर लगानी गरेको दावी गरेका थिए। सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको थियो। सो क्रममा प्रारम्भिक अनुसन्धानबाट प्रसाईले देखाएका कागजातहरू नै फर्जी भएको खुलेको सीआईबीका प्रमुख एआईजी दीपक थापाले जनाएका छन्। उनका अनुसार प्रसाईमाथि थप अनुसन्धान सीआईबी अन्तर्गतको साइबर ब्युरोबाट अगाडि बढ्नेछ। अन्य कसुरमा अनुसन्धानका लागि सीआईबीले ब्युरोलाई सहयोग गर्नेछ। प्रहरीले प्रसाईको घरबाट उनले चलाउने 3वटा ल्यापटप र 9वटा मोबाइल पनि बरामद गरेको छ। तिनलाई पनि प्रहरी प्रधान कार्यालयमा रहेको डिजिटल फरेन्सिक ल्याबमा लगेर जाँच गराउने तयारी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रहरी हिरासतमा रहेका सभापति रवि लामिछानेसँग परामर्श गरेर मात्र आन्दोलनको कार्यक्रम घोषणा गर्ने भएको छ। 8 मङ्सिरदेखि दोस्रो चरणको आन्दोलन गर्ने निर्णय गरेको रासोपाले कार्यक्रम तय गर्न मंगलबार केन्द्रीय समितिको आकस्मिक बैठक बोलाएको थियो। बैठकले आन्दोलनको कार्यक्रमबारे कुनै निर्णय गरेन। उपसभापति डीपी अर्यालले सभापति लामिछानेसँग भेटेर फर्किएपछि बैठक बस्ने र आन्दोलनको मोडालिटी तय गर्ने सहमति भएको एक नेताले जनाएका छन्। सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति लामिछाने 2 कार्तिकदेखि प्रहरी हिरासतमा रहेका छन्। लामिछानेलाई राजनीतिक पूर्वाग्रहका आधारमा पक्राउ गरिएको भन्दै रासोपाले सुरुमा सडक प्रदर्शन गरेको थियो, तर अदालतले लगातार म्याद थप गरेपछि पछिल्ला दिनमा सडक प्रदर्शन भएको छैन।
यसैबीच सहकारी पीडितहरूले मङ्सिर 5 गतेदेखि गर्ने आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ऐक्यबद्धता जनाएको छ। कार्यवाहक महामन्त्री मनिष झाले विज्ञप्ति निकालेर सहकारी पीडितको आन्दोलनमा ऐक्यबद्धता जनाएका हुन्। फितलो कानुन भएको कानुनको इमान्दार कार्यान्वयन नहुनु र पटक पटक बचतकर्तालाई आश्वासनको भरमा अभियान असफल पार्न राज्य नै लाग्नाले सहकारी समस्याको समाधान नभएको रासोपाको ठहर छ। मानव तस्करीको आरोपमा अनुसन्धानका लागि पक्राउ परेका कोशीका पूर्व मन्त्री लीलावल्लभ अधिकारीले थप 5 दिन हिरासतमा रहने भएका छन्। हिरासतमा राख्न अदालतबाट अनुमति लिएको समय सकिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले अधिकारीलाई मङ्गलबार जिल्ला अदालत काठमाडौँमा पेश गरेको हो। अदालतले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको परिसरका एक प्रहरी अधिकृतले बताएका छन्। कार्तिक दोस्रो हप्ता जापान जाँदा असम्बन्धित व्यक्तिलाई पनि लिएर गएपछि एमाले प्रदेशसभा सदस्य तथा तत्कालीन आन्तरिक मामिला मन्त्री अधिकारी छानबिनमा परेका हुन्। निर्वाचन आयोगले 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनबारे प्रश्न, गुनासा र जिज्ञासा सुन्नका लागि कल सेन्टर सञ्चालनमा ल्याएको छ। आयोगले मङ्गलबार विज्ञप्ति जारी गर्दै 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचन प्रयोजनका लागि मतदाताका प्रश्न, गुनासा र समस्या समाधान गर्ने उद्देश्यले कल सेन्टरमा सञ्चालनमा ल्याएको जनाएको छ। कल सेन्टरबाट मतदाता नामावली, निर्वाचन कार्यक्रम, उम्मेदवारी दर्ता, मतदान प्रक्रिया लगायतका सम्पूर्ण विषयमा आम मतदाता एवं सर्वसाधारणलाई जानकारी उपलब्ध हुने आयोगले जनाएको छ। गत असोज 11 र 12 गते देशभर परेको अविरल वर्षाको कारण आएको बाढी पहिरोका कारण ऊर्जा र सिँचाइ क्षेत्रमा परेको 13 अर्ब रुपियाँ बढेको क्षति भएको जनाइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको मन्त्रीस्तरीय निर्णयबाट असोज 14 गते गठित समितिले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई बुझाएको प्रतिवेदनमा देशभर बाढी पहिरोबाट जलविद्युत, सिँचाइ, तटबन्धन र प्रसारण लाइनमा 13 अर्ब रुपियाँ बढेको क्षति भएको उल्लेख छ। समितिले नेपाल विद्युत प्राधिकरण, प्राधिकरणका सहायक कम्पनी र निजी क्षेत्रबाट निर्माण भएका तथा निर्माणाधीन विद्युत तथा प्रसारण लाइन आयोजनामा भएको क्षति, सिँचाइ तथा नदी नियन्त्रणमा भएको बारे अध्ययन गरेको थियो। अध्ययनमा निर्माण सम्पन्न भएका विभिन्न 27वटा जलविद्युत आयोजना निर्माणाधीन 19 आयोजनामा 6 अर्ब रुपियाँ बराबरको क्षति भएको पाइएको छ। यस्तै प्रसारण र वितरण लाइनतर्फ करिब 16 करोड रुपियाँ बराबरको क्षति भएको अध्ययन समितिका सदस्य सचिव एवं मन्त्रालयका सीईओ शालिग्राम भण्डारीले जानकारी दिएका छन्। यसैगरी सङ्घीय सिँचाइ तथा नदी नियन्त्रणतर्फ 4 अर्ब 98 करोड र बागमती प्रदेशतर्फ 2 अर्ब 43 करोड, ग्रामीण विद्युतीकरणतर्फ 20 करोड 71 लाख रुपियाँ बराबरको क्षति भएको समितिले बुझाएको प्रतिवेदनमा उल्लेख छ। समितिले क्षतिको विवरण तयार गरी भविष्यमा यस्तो प्रकोपबाट क्षति हुनबाट रोक्न अवलम्बन गर्नुपर्ने उपाय तथा क्षतिग्रस्त आयोजनालाई प्रदान गर्नुपर्ने र गर्न सकिने राहतका विषयमा समेत सुझाव दिएको छ। प्रतिवेदन बुझ्दै ऊर्जा मन्त्री खड्काले निकै मेहनतका साथ तयार गरिएको प्रतिवेदनलाई कार्यान्वयन गर्न मन्त्रालय लग्ने बताएका छन्। सरकारले प्रयोगविहीन भएका सार्वजनिक सम्पत्तिको खोजबिन र उपयोग गर्ने योजना बनाउने तयारी गरेको छ। मंगलबार बसेको सचिव बैठकले सार्वजनिक तथा सरकारी जग्गा, भौतिक संरचना, मेसिन, यन्त्र, उपकरण लगायतको मन्त्रालयले खोजबिन तथा उपयोग योजना बनाउने निर्णय गरेको बैठकमा सहभागी एक सचिवले जनाएका छन्। बैठकले राज्यको ठूलो स्रोत साधन उपयोगविहीन भएर त्यत्तिकै थन्किएर थन्किने जोखिममा रहेकाले यस्ता सम्पत्ति देशभर कति छ भन्ने समेत यकिन गर्न केही महत्त्वपूर्ण निर्णय गरेको ती सचिवले जनाएका छन्। सबै सार्वजनिक निकायले पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम PASM प्रयोगको सुनिश्चितता गर्ने र सबै सरकारी निकायले आफ्नो मातहतमा रहेको सार्वजनिक जग्गाको विवरण अद्यावधि गर्ने निर्णय गरेको बैठकले निर्णय गरेको छ। प्रयोग गर्न सक्ने जनशक्ति र आवश्यक पूर्वाधार तथा औचित्य बिना कुनै पनि सार्वजनिक निकायले मेसिन तथा उपकरण खरिद नगर्ने व्यवस्था मिलाउने गरी सरकारले योजना अगाडि बढाउनेछ। बैठकको निर्णयसँगै खरिद गरिसकेका उपकरणलाई प्रयोगमा ल्याउने र आफ्नो निकायमा प्रयोग हुन नसक्ने उपकरण अन्यत्र उपयोगमा ल्याउन सकिने अवस्थामा उपयुक्त निकायमा हस्तान्तरण गर्ने र यसको समन्वय महालेखा नियन्त्रकको कार्यालयले गर्नेछ। मुख्य सचिव निकट स्रोतका अनुसार उपयोग हुन सक्ने सार्वजनिक सम्पत्ति स्टोरमा थन्कने र सार्वजनिक जग्गाको संरक्षणमा सरकारी निकाय गम्भीर नहुने जस्ता समस्या न्यूनीकरण गर्न सरकार योजनाबद्ध ढङ्गले अगाडि बढ्ने तयारीमा रहेको छ।
गृहमन्त्री रमेश लेखकले देशमा शान्ति सुरक्षाका साथै अनुशासन कायम गराउन आवश्यक रहेको बताएका छन्। उनले पहिलो आवश्यकता शान्ति स्थापना गराउनु भए पनि त्यससँगै अनुशासित पनि बन्नुपर्ने बताए। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा मंगलबार सुरु भएको प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै गृहमन्त्री लेखकले मङ्सिर 16मा हुन गइरहेको उपनिर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउने वातावरण बनाउन पनि सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिएका छन्। उनले लोकतन्त्र मर्यादित व्यवस्थामा भएको बताउँदै लोकतन्त्रमा अनुशासन अनिवार्य रहेको उल्लेख गरेका छन्। गृहमन्त्री लेखकले सीमानाकामा हुने राजस्व सुहावट, लागु औषध नियन्त्रण, आत्महत्या, विपद, सवारी दुर्घटना जस्ता विषयमा गम्भीर भएर काम गर्न निर्देशन समेत दिएका छन्। स्थानीय तहले क्यूआर कोड मार्फत हेर्न सकिने नागरिक वडापत्र राख्नुपर्ने भएको छ। मंगलबार सिंहदरबारमा बसेको सचिव बैठकले स्थानीय तहमा समेत क्यूआर कोडबाट नागरिक वडापत्र हेर्न पढ्न सक्ने प्रबन्ध गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत परिपत्र गर्ने निर्णय गरेको हो। पहिलो पटक जिल्ला प्रशासन कार्यालय कास्कीले यस्तो नागरिक वडापत्र अभ्यास गरेको थियो। 7 असोजको सचिव बैठकले देशभरका सरकारी कार्यालयमा यस्तो नागरिक वडापत्र राख्ने निर्णय गरेको थियो। मंगलबारको सचिव बैठकले स्थानीय तहमा समेत यस्तो सुविधा विस्तार गर्न संघीय मामिला मन्त्रालयबाट परिपत्र गर्ने निर्णय गरेको छ। सरकारी कार्यालयबाट प्रदान हुने सेवाको विस्तृत जानकारी दिन सरकारी कार्यालयमा नागरिक बडापत्र राखिन्छ। अहिले ठूला पार्टी र टिभी स्क्रिनमा यस्तो बडापत्र राख्ने प्रचलन छ। छिटो, सहज र गुणस्तरीय सेवा पाउने नागरिकको अधिकारलाई सघाउ पुर्याउने उद्देश्यले नागरिक बडापत्र राख्ने गरिएको हो। बेलायतमा पहिलो पटक अभ्यास भएको यो व्यवस्था नेपालले प्रयोग गर्न थालेको 20 वर्षभन्दा बढी भइसक्यो। सुशासन ऐन तथा नियमावलीमा नागरिक बडापत्र सम्बन्धी व्यवस्थाहरू उल्लेख छ। सेवा प्रवाह र जनसम्पर्क गर्ने सरकारी कार्यालयले नागरिक बडापत्रलाई अनिवार्य गर्ने व्यवस्था ऐनमा रहेको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जोडिएका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई काठमाडौँ लगिएको छ। उनलाई विमान मार्फत मंगलबार साँझ काठमाडौँ लगिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानतर्फ ल्यान भएका जोशीलाई जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा लगिएको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि बयानका लागि पोखराबाट लगिएको परिसरका एक अधिकृतले जनाएका छन्। जोशीसँग बुधबारबाट बयान लिने तयारी प्रहरीको रहेको छ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमै पक्राउ पुर्जी जारी भएपछि पोखराबाट कुमार रम्तेललाई पनि काठमाडौँ झिकाएर बयान गरिएको थियो। शनिबार काठमाडौँ लगिएका रम्तेललाई बयान सकेर मंगलबार फिर्ता पठाइएको छ। जोशीको पनि बयान सकेर पोखरा फिर्ता गराउने तयारी प्रहरीको रहेको छ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई बयानका लागि काठमाडौँ झिकाइने प्रहरी स्रोतले जनाएको छ। 645 बचतकर्ताले जाहेरी दिएपछि यो सहकारी ठगीको प्रहरी वृत्त कालीमाटीले अनुसन्धान सुरु गरेको थियो। अहिले जिल्ला प्रहरी परिसरले कालीमाटीबाट फाइल झिकाएर अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड रकम अपचलन भएको प्रहरीको प्रारम्भिक अनुमान छ। लामिछाने र जोशी विरुद्ध आइतबार मात्रै स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको थियो। जोशी 6 असोज र लामिछाने 2 कार्तिकदेखि प्रहरी हिरासतमा रहेका छन्। उनीहरूमाथि पोखराको सूर्यदर्शन सहकारी, बुटवलको सुप्रिम सहकारीमा पनि अनुसन्धान भइरहेको छ। चुनावबाट नयाँ नेतृत्व चयनको माग गर्दै माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका 3 नेता पार्टी केन्द्रीय कार्यालयमा आमरण अनसनमा बसेका छन्। निवर्तमान केन्द्रीय उपाध्यक्ष तथा कार्यालय प्रमुख केशव रावल, निवर्तमान केन्द्रीय सदस्य खगेन्द्र रावल र निवर्तमान केन्द्रीय सदस्य तथा काठमाडौँ जिल्ला उपाध्यक्ष जनक ढुङ्गानाले आमरण अनसन सुरु गरेका हुन्। अखिल क्रान्तिकारीको स्थगित बन्द सत्र मङ्सिर 23 गतेदेखि नै सुरु गरी निर्वाचन मार्फत नयाँ नेतृत्व चयनको माग राख्दै केन्द्रीय कार्यालय पेरिस टाढा परिसरभित्रै आमरण अनसन बसेको निवर्तमान केन्द्रीय उपाध्यक्ष रावलले जनाएका छन्। गत असोज 10 गतेदेखि काठमाडौँको किर्तिपुरमा सुरु 23औं राष्ट्रिय सम्मेलनमा उमेर हदको विषय पेचिलो बनेपछि नयाँ नेतृत्व चयन नगरी स्थगित गरिएको थियो। अध्यक्ष मण्डलको बैठकले स्थगित सम्मेलन मङ्सिर 23 र 24 गते गर्ने निर्णय गरेको थियो। संसदीय समितिले नेपालमा शक्ति राष्ट्रहरूको दृश्य अदृश्य प्रतिस्पर्धा बढेको निष्कर्ष निकालेको छ। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन हालै प्रकाशित गरेको छ, जसमा नेपालको भू राजनीतिक अवस्थितिका कारण शक्ति राष्ट्रहरूको प्रभाव बढेको उल्लेख छ। संसदीय समितिले अन्तर्राष्ट्रिय एवं महाशक्ति राष्ट्रहरूको सामरिक सामर्थ्यको बढोत्तरीका कारण पहिचान गरेर नेपालले आवश्यक नीति अवलम्बन गर्नुपर्ने निचोड समेत निकालेको छ। तर शक्ति शक्ति राष्ट्रहरूका दृश्य अदृश्य प्रतिस्पर्धाका गतिविधि, प्रस्ताव, व्यवहार वा यस्तै प्रकृतिको कार्य के हुन् भन्ने विषयमा भने प्रतिवेदन मौन छ। समिति सभापति कमला पन्तले नेपालको कूटनीतिक क्षमता बढाउनुपर्छ भन्ने महसुस भएको बताएकी छन्। यही मनसायका साथ भू राजनैतिक जटिलता समेतको विषय वार्षिक प्रतिवेदनमा समावेश गरिएको जानकारी दिएकी छन्। प्रतिवेदनमा कुनै देशको नाम पनि लेखिएको छैन, तर छिमेकी चीन र भारतका साथै अनि अमेरिका र युरोपको स्वार्थको टकराव नेपालको आर्थिक, सामाजिक र राजनैतिक क्षेत्रमा बढेको निष्कर्षमा आफूहरू रहेको समिति सदस्यहरूले जनाएका छन्। यस्तोमा नेपालको कूटनीतिक क्षमता बलियो हुनु आवश्यक रहेको समिति सदस्यहरूको सुझाव छ। संसदीय समितिका अनुसार दिगो विकासका कतिपय लक्ष्यहरूसँग नेपालको परराष्ट्र नीति लगायतका चालु क्षेत्रगत नीति तथा रणनीतिहरू अन्तर्सम्बन्धित रहेका छन्। नेपालले सन्तुलित र स्वतन्त्र परराष्ट्र नीतिको सुझबुझपूर्ण अवलम्बन एवं राष्ट्रिय सामर्थ्यको एकीकृत रूपमा कार्यान्वयन गर्दै आएको छ। गण्डकी प्रदेशमा वित्त व्यवस्थापनलाई प्रभावकारी बनाउँदै अनुत्पादक खर्च कटौती गरी गुणस्तरीय पुँजीगत खर्च बढाउन प्रदेश सरकारले रणनीति तर्जुमाको तयारी थालेको छ। पुँजीगत खर्च क्षमता बढाउन आन्तरिक आय अभिवृद्धि तथा अनावश्यक चालु खर्चमा कटौती गरी प्रदेशको समग्र सार्वजनिक वित्त व्यवस्थापनलाई थप प्रभावकारी बनाउन समिति गठन गरिएको मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले जनाएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव बाबुराम गौतमको संयोजकत्वमा 7 सदस्य समिति गठन भएको हो। समितिमा आर्थिक मामिला मन्त्रालयका उपसचिव, प्रमुख कोष नियन्त्रक, ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय, भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय र कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका योजना महाशाखा प्रमुख सदस्य र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको बैठक तथा प्रशासन शाखाका उपसचिव सदस्य सचिव रहेका छन्। विनियोजन कुशलता तथा खर्च क्षमता, कार्य जिम्मेवारी तथा खर्चबीच तादात्म्यता र वित्तीय सुशासन मार्फत सार्वजनिक खर्च दक्षता अभिवृद्धि तथा अनुत्पादक खर्च कटौतीको क्षेत्र समितिले पहिचान गरी सिफारिससहितको सुझाव दिनेछ। गण्डकी प्रदेशमा नेकपा एमाले सरकारमा सहभागी नहुँदै बीपी स्मृति भवनका नाममा कङ्ग्रेस पार्टी कार्यालय बनाउने स्रोत सुनिश्चित गर्ने प्रक्रिया अगाडि बढाइएको खुलेको छ। अर्थमन्त्री डाक्टर टकराज गुरुङकै जोडबलमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेको पालामा लमजुङ र बागलुङमा बीपी स्मृति भवनका नाममा कङ्ग्रेस पार्टी कार्यालय बनाउने बजेटको स्रोत सुनिश्चितताका लागि फाइल अर्थ मन्त्रालय पुगेको हो। गत भदौ 17 गते नेकपा एमाले गण्डकी प्रदेश सरकारमा सहभागी भएको थियो। एमालेबाट हाल भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री प्रकाश बहादुर केसी बनेका छन्। तर एमाले सरकारमा सुरु हुनुभन्दा अगाडि नै स्रोत सुनिश्चितताको प्रक्रिया टुङ्ग्याउनका लागि दबाब आएपछि साउन अन्तिम साता नै तत्कालीन भौतिक पूर्वाधार मन्त्री मनाङ्गेले कङ्ग्रेसको पार्टी कार्यालयको बजेटका लागि फाइल अर्थ मन्त्रालयमा पठाएका थिए। चालु आर्थिक वर्षमा अर्थमन्त्री डाक्टर टकराज गुरुङको जिल्ला लमजुङमा बीपी स्मृति भवनका नाममा पार्टी कार्यालय बनाउन वार्षिक विकास कार्यक्रमकै 30 लाख विनियोजन भएको खुलेको छ। त्यसमा 30 लाख रुपियाँ अर्थ विविध शीर्षकबाट थपेर स्रोत सुनिश्चित गर्न टिप्पणी उठाइएको फाइल अहिले आर्थिक मामिला मन्त्री टकराज गुरुङको टेबलमा पुगेको छ। भौतिक पूर्वाधार मन्त्री प्रकाश बहादुर केसीले भने आफू आउनुभन्दा अगाडि नै फाइल अर्थ मन्त्रालय पुगेकाले धेरै विषय थाहा नभएको जनाएका छन्। दुई महिनामा 1,73,000 पर्यटकले मुस्ताङको भ्रमण गरेका छन्। असोज र कार्तिक महिनामा 1,44,155 जना स्वदेशी र 28,976 जना विदेशी पर्यटकले मुस्ताङ भ्रमण गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक विशाल अधिकारीले असोज महिनामा 59,831 र कार्तिकमा 1,13,300 जना पर्यटक हवाई तथा स्थलमार्ग भएर मुस्ताङ भित्रिएको जनाएका छन्। प्रहरीले घाँसामा सडक मार्ग र जोमसोम विमानस्थलको चेकपोस्टमा हवाई मार्गबाट भित्रनेको अभिलेख राख्ने गरेको छ। उच्च अदालत पोखराले पोखरा महानगरपालिकाका कर्मचारीको स्थायी नियुक्ति खारेज गर्ने प्रदेश लोकसेवा आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। पोखरा महानगरपालिकाको पदपूर्ति समितिको निर्णय अनुसार 18 फागुन 2078मा एकैपटक 129 जना कर्मचारी स्थायी नियुक्त भएका थिए। तर गत 13 कार्तिकमा गण्डकी प्रदेश लोकसेवा आयोगले कानुन विपरीत स्थायी नियुक्ति दिएको भन्दै त्यसलाई खारेज गर्न पत्र पठाएको थियो। लोकसेवाले स्थायी नियुक्ति खारेज गर्न पत्र पठाएपछि 129 जना मध्ये 19 जनाले उच्च अदालतमा रिट दिएका थिए। 2064 साल अगाडिदेखि महानगरपालिकामा कार्यरत 19 जना कर्मचारीलाई स्थायी नियुक्ति दिन सर्वोच्च अदालतले नै आदेश दिएकाले सोही आदेश कार्यान्वयन गर्न उच्च अदालत पोखराले पनि आदेश दिएको। अदालतको आदेश कार्यान्वयन नभएपछि दिएको अदालतको अवहेलना मुद्दा समेत जितेर आफूहरू स्थायी भएको भन्दै उनीहरूले बिहिबार उच्च अदालत पोखरामा अर्को रिट हालेका थिए। सोही रिटमाथि उच्च अदालतका न्यायाधीश सुदर्शन राज पाण्डे र मेरिना श्रेष्ठको संयुक्त इजलासले लोकसेवाको निर्णय कार्यान्वयन नगरी यथावत राख्न अन्तरिम आदेश दिएको हो। लोकसेवाको निर्णय कार्यान्वयन हुँदा लामो समयदेखि महानगरमा कार्यरत निवेदक कर्मचारीहरूमा अपूरणीय क्षति पुग्ने भएकाले सुविधा सन्तुलनका आधारमा आयोगको निर्णय यथावत राख्न अन्तरिम आदेश दिएको हो। 19 जना कर्मचारीलाई स्थायी गर्न भएको फैसलालाई देखाएर उस्तै प्रकृति र समयमा काम गरेको भन्दै एकैपटक 129 जना कर्मचारीलाई नियम विपरीत स्थायी नियुक्ति दिएको भन्दै प्रदेश लोकसेवाले खारेज गरेको थियो। नेपाली अन्डर 19 राष्ट्रिय क्रिकेट टोलीले भारतको कर्नाटक अन्डर 19 टोलीसँगको अभ्यास खेलमा दोस्रो हार बेहोरेको छ। मंगलबार भएको चौथो अभ्यास खेलमा नेपाललाई कर्नाटकले 5 विकेटले हराएको हो। नेपालले दिएको 106 रनको सामान्य लक्ष्य कर्नाटकको अन्डर 19 टोलीले 37 ओभरमा 5 विकेटको क्षतिमा पुरा गरेको हो। कर्नाटकको जितसँगै 5 अभ्यास खेलको श्रृङ्खला 2-2 को बराबरीमा पुगेको छ। यसअघि भएको पहिलो खेल कर्नाटकले जित्दा दोस्रो र तेस्रो खेल नेपालले जितेको थियो। अब पाँचौं खेल बिहिबार हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिग एनपिएलको प्रत्यक्ष प्रसारण गर्न स्टार स्पोर्ट्ससँग सम्झौता गर्दा गम्भीर गल्ती गरेको तीन संस्थाहरूले आरोप लगाएका छन्। क्यानले एनपिएलको प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्ट्ससँग गर्ने सम्झौता गरेको छ। उक्त सम्झौता गर्ने क्रममा गम्भीर त्रुटि भएको सञ्चार तथा विज्ञापन क्षेत्रका तीन संस्थाले मंगलबार एक संयुक्त विज्ञप्ति जारी गर्दै आरोप लगाएका छन्। नेपाल विज्ञापन सङ्घ, राष्ट्रिय विज्ञापन सङ्घ नेपाल र मिडिया अलायन्सद्वारा जारी संयुक्त विज्ञप्तिमा केही कानुनी र केही नैतिक तथ्यहरूमा अवैधानिक, गैर कानुनी र गैर व्यावसायिक तथा अनैतिक क्रियाकलापहरू जानाजान वा भुलवश हुन गएको आरोप लगाइएको छ। हवस् त, यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।